दर्शकबिन, फेरि पनि कुवेत बाट एकजना नेपाली चेलीको हार गुहार आइरहेको छ, जो उहाँ हुनुहुन्छ सदिच्छा_राई। सदिच्छा_राई कुवेती घरमा काम गर्नुहुँदो रहेछ, तर त्यहाँनिर उहाँ चिया पिउनु गएको बेलामा जुन बच्चा ढोका खोलेर बाहिर निस्केकै कारणले उहाँलाई घरबाट निकाली अफिस लगिँदैछ अनि उहाँले यसरी गुनासो पोख्नु भएको छ। एकैछिन उहाँको यो गुनासो सुनौँ न है, सुन्नुहोस् है।
हेलो साथीहरू सबैजनालाई मेरो तर्फबाट नमस्कार।
नमस्कार।
म हाल बसाइ कुवेत हो। म घरको काम गर्छु।
हजुर।
बच्चा हेर्नेमा काम गरेको थिएँ साथीहरू। के गर्नु, हिजो म यता किचनमा चिया खान आउँदाखेरि बच्चा बाहिर निस्केछ ढोका खोलेर। त्यही न्युमा अफिस पुर्याई आज अफिस लाँदैछ मलाई। के गर्नु, अफिसको मान्छेहरू पनि खराब हुँदो रहेछ। यहाँको अफिसको मान्छेहरू पनि के गर्नु, बुझ्दैन हाम्रो दुःख, हाम्रो पीडा बुझ्दैन। धेरै गाह्रो रहेछ विदेश भन्ने ठाउँ है। के गर्नु, गाह्रो छ। अरबी घरमा काम गर्नु पनि गाह्रो रहेछ। थोरै मिस्टेक हुनु पाएको छैन, पुर्याइदिइहाल्छ। कसरी काम गर्नु होला साथीहरू, के गरेर बस्नु होला यो अर्काको देशमा। एक मनले भन्छ कमाऊ, एक मनले भन्छ कसरी के गर्नु यस्तो रे अफिस पुर्याइदिएपछि कसरी अरू घरमा कसरी जानु काम गर्नलाई, अर्को घरमा पनि त्यस्तै होला फेरि गाह्रो।
एकदमै चेली तपाईँ सायदै लाग्छ भर्खर भर्खर जानुभएको होला, तपाईँमा हताश, तपाईँ अलिकति आत्तिनु भएको छ होइन, नआत्तिनु होला। विशेष गरेर त म घरमा काम गर्नुहुने चेलीबेटीहरूलाई, दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको काम के हो, जिम्मेवारी के हो, त्यो एकदमै ख्याल गर्नुहोला। किनभने हामी अर्काको देशमा अर्काको खटनमा काम गरिरहेका हुन्छौँ। त्यो भएर एकदमै तपाईँहरू चाहिँ आफ्नो कामलाई सबैभन्दा प्राथमिकता आफ्नो कामलाई दिनुहोला होइन। आफ्नो जिम्मेवारी चाहिँ कसरी वहन गर्नुपर्छ त्यो कुरालाई आत्मसात राखेर काम गरिदिनु होला होइन। अनि जसरी अहिले हाम्रो सदिच्छा_राई उहाँ चाहिँ एकदम आत्तिनु भएको छ, उहाँले भनिराख्नु भएको छ अब अफिस लाँदैछ, अफिस लगिसकेपछि म के गर्नु, एक मनले अब काम गरौँ भन्छ, एक मनले अब कहाँ कसरी जाने अर्को घरमा। तपाईँ नआत्तिनु होला होइन, आफूलाई हिम्मत आँट भरेर अगाडि बढ्नुहोला होइन, आत्मबल कमजोर नबनाउनु होला, एकदमै हिम्मतका साथ अगाडि बढ्नुहोला होइन। अब तपाईँ अफिसमा बसिराख्नुभन्दा पनि तपाईँ अर्को घरमा गएर काम गर्नु नै तपाईँलाई राम्रो हुनेछ। किनकि हामी कति होइन ऋण गरेर पैसा कमाउनु गएका हुन्छौँ, जो कि ऋण तिर्नको लागि, भविष्यको लागि, बालबच्चाको लागि केही होस्, आफ्नो परिवारलाई खुसी मिलोस् भनेर हामी विदेश जाने हो। त्यो भइसकेपछि तपाईँ त्यहाँ अफिसमा बसेर पनि तपाईँलाई केही फाइदा छैन। त्यो भएर तपाईँ जति सक्दो हुन्छ तपाईँ अर्को घरमा सिफ्ट हुनुहोला, काम गर्नुहोला होइन। अब त्यस्तै त्यस्तै नै हुँदै गएछ भने चाहिँ म त्यहाँ कुवेतमा रहनुभएका समाजसेवीहरू, बुद्धिजीवीज्यूहरू, साथै कुवेत स्थित नेपाली दूतावासले पनि उहाँ जस्तो पीडितहरूलाई होइन एकदमै साथ दिएर नेपाल फर्काउने काम गरिदिनु होला। हुन त यस्ता पीडाहरू अनेकौँ पीडाहरू छन् चेली, विदेशमा नेपाली चेलीहरूले अथवा नेपाली दाजुभाइहरूले भोगेका एकदम भोगाइहरू, कति दर्दनाक भोगाइहरू पनि छन्। तपाईँ भर्खरै जानुभएको जस्तो लाग्छ। चाहे जेसुकै होस्, कोही पनि चेलीबेटीहरू पीडामा नपर्नुहोस्, कोही पनि दाजुभाइहरू परदेशी भूमिमा पीडामा पर्न नपरोस् भन्ने मेरो मान्यता र हामी सबैको मान्यता र सोच त्यही नै हो। र चेली, मैले यति भन्नको लागि आएको हुँ, तपाईँ हिम्मत नहार्नुहोस् होइन। तपाईँले अब अफिस बस्नुभन्दा पनि तपाईँले काम गर्नु नै राम्रो हुन्छ। यदि तपाईँलाई सेफ हुन्छ, तपाईँलाई कुनै यातना हुँदैन, तपाईँलाई कुनै मानसिक टर्चर हुँदैन भने तपाईँ काम गर्नुहोला होइन। तपाईँमाथि नै तपाईँको चाहिँ मानसिक टर्चर दिने होइन, तपाईँलाई अपहेलना गर्ने त्यस्ता कार्यहरू भएछ भने चाहिँ बस्नुभन्दा नेपालै फर्किनु उत्तम हुन्छ। त्यसको लागि सम्बन्धित निकायको ध्यान आकर्षण जाओस्। कुवेत स्थित सम्पूर्ण बुद्धिजीवी, समाजसेवी साथै नेपाल दूतावासको ध्यान आकर्षण जाओस् है त। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजनले बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।